पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने र आगामी महाधिवेशनमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षका लागि टक्कर दिने आकलनका बीच भण्डारीले कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाउन भन्दै ओलीको बहुमुखी प्रतिभा र साहित्यिक योगदानको प्रशंसा गरेकी छिन्। केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण समारोहमा बोल्दै भण्डारीले ओलीको प्रशंसा गरेकी हुन्। उनले ओली कुशल रणनीतिकार रहेको टिप्पणी पनि गरिन्। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली अडान र निष्ठाको प्रतिमूर्ति, आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाउन सक्ने खुबी भएको तथा एउटा कुशल रणनीतिकार समेत रहेको बताएकी हुन्। नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन उहाँले निर्वाह गरेको भूमिकाको सराहना गर्दछु, भण्डारीले भनिन्। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को सिँढी उकाल्न उहाँबाट ठूलो योगदान पुग्ने नै छ। पार्टीका सबै नेता कार्यकर्ताको अपेक्षा पनि सोही रहेको हुनुपर्ने भन्दै भण्डारीले जवजको मार्गदर्शनमा एमाले आफूलाई निर्णायक शक्तिका रूपमा विकास गरी सामाजिक न्यायको पक्षमा उभिएको आफूले पाएको बताइन्। भण्डारीले आफ्नो सम्बोधनमा प्रधानमन्त्री ओलीको नेपाली समाजका प्रतीकात्मक शब्दावली र जनबोलीको सृजनात्मक प्रयोग मार्फत स्वदेश तथा विदेशमा विशिष्ट पहिचान बनाउन सफल भएको उल्लेख गरिन्। जेल जीवन बिताउँदा पनि कथा, कविता तथा लेख रचना गर्नुभएको हामीलाई थाहा छ, भण्डारीले भनिन्। उहाँमा रहेको साहित्यिक चेतको कारण अहिले पनि देश तथा जनताको पक्षमा गीत तथा कविता सिर्जना गरिरहनु भएको छ र उहाँद्वारा रचित केही गीतहरूमा सङ्गीत समेत भरिएका छन्। भण्डारीले ओलीलाई नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येको एक भएको पनि बताइन्। समारोहमा भण्डारीले आफू राष्ट्रपति हुँदा प्रधानमन्त्री रहेका ओलीले निर्वाह गरेको भूमिका सम्झना योग्य रहेको बताउँदै साहित्यिक व्यक्तित्वको थप प्रस्फुटनको कामना व्यक्त गरिन्। पूर्व राष्ट्रपतिले प्रधानमन्त्रीलाई राजनेताका रूपमा कुशल रणनीतिकारका रूपमा उच्च प्रशंसा गरिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भने प्रधानमन्त्रीमाथि तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। बालेनले ओली नेतृत्वको सरकारले काठमाडौँ महानगरलाई प्रमुख प्रशासकीय अधिकृत नपठाएर नाकाबन्दी लगाएको आरोप लगाउँदै आफू भ्रष्ट कार्यकर्तासँग कहिल्यै नझुक्ने दृढ अडान सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईका दुश्मन होइनौं, विकासका साझेदार हौं, बालेनले लेखेका छन्। हामीले गरेका विकासका काम पनि तपाईकै कार्यकालमा भएका हुन् भनिदिन सक्छौं, तर त्यसका लागि पूर्वाग्रह त्यागेर विकासमा साझेदारी गर्ने ल्याकत तपाईले देखाउनुपर्छ। बालेनको भनाई अनुसार संघीय सरकारले महानगरलाई आवश्यक प्रशासनिक स्रोत साधन उपलब्ध नगराएर सेवा प्रवाहमा अवरोध सिर्जना गरिरहेको छ। उनले महानगरलाई नाकाबन्दी लगाए पनि आफू सुशासनको मार्गबाट विचलित नहुने बताउँदै भ्रष्टाचार विरुद्धको लडाईँ निरन्तर जारी राख्ने घोषणा गरेका छन्। हामी तपाईका भ्रष्ट कार्यकर्तासँग झुक्दैनौं, बालेनले दोहोर्याउँदै लेखेका छन्। महानगरलाई जतिसुकै नाकाबन्दी लगाइए पनि हाम्रो नियतमा फरक पर्दैन। उनले ओली सरकारलाई सुशासनमा कुनै सम्झौता नगर्ने स्पष्ट संकेत दिएका छन्। पूर्व राष्ट्रपति भण्डारीले ओलीलाई कुशल रणनीतिकार र समृद्धिका अभियन्ताको रूपमा चित्रित गरिरहेकै बेला बालेनले भने वर्तमान सरकारलाई स्थानीय तहको कार्य सम्पादनमा अवरोध पुर्याएको आरोप लगाएका छन्। बालेनको चेतावनीले सरकार र स्थानीय तहबीचको सम्बन्धमा थप कडापन आउने देखिन्छ, जसले भविष्यमा कस्तो मोड लिन्छ भन्ने चासो बढेको छ।